दर्शकबिनहरू, चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा तेस्रो दिन पार गरिसक्यो। आज प्रदर्शनको तेस्रो दिन चलचित्र ह्रस्व दीर्घले कति ग्रस कलेक्सन गर्यो, त्यसै गरी टोटल बक्स अफिस कलेक्सन कति भयो अनि चलचित्र ह्रस्व दीर्घ कति बजेटमा निर्माण भएको, यसलाई क्लिन हिट हुन कति कमाउनु पर्नेछ त? आउनुहोस्, आजको यो भिडियोमा हामी तपाईहरूलाई एक्चुअल सही जानकारी दिने प्रयास गर्नेछौँ। त्यसैले भिडियो सुरु हुनुभन्दा पहिला भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला। दर्शकबिनहरू, चलचित्र ह्रस्व दीर्घ नायिका निता ढुङ्गाना, नायक हरिहर अधिकारी, त्यसै गरी साउथ इन्डियन 5वटा मोस्ट पपुलर एक्टरहरूको अभिनयमा दमदार बनेको छ। प्रदर्शनको दोस्रो दिन चलचित्र ह्रस्व दीर्घले 150 सो प्राप्त गरेको थियो भने आज तेस्रो दिनमा चलचित्र ह्रस्व दीर्घले 200वटा सो प्राप्त गरेको छ। आज वर्किङ डे आइतबारका दिन पनि चलचित्रले मर्निङको सोदेखि डे तथा इभिनिङ र नाइट सोहरू हाउसफुल गरिरहेको छ र भोलिका लागि टिकटहरू पनि अधिकांश सिनेमा हलहरूमा एडभान्स बुकिङमा अलमोस्ट सोल्ड आउट भइसकेका छन्। प्रदर्शनको पहिलो दिन चलचित्रको एडभान्स बुकिङ टिकट बम्पर तरिकाले हुन नसक्दा 30 देखि 50 लाखसम्मको बक्स अफिस कलेक्सन भएको प्रक्षेपण गरिएको थियो। त्यसै गरी हिजो होलिडे अर्थात् शनिबारका दिन चलचित्र ह्रस्व दीर्घले 150 सोका साथमा 1 करोडदेखि 1 करोड 50 लाखको बक्स अफिस कलेक्सन गरेको प्रक्षेपण गरिएको थियो। आज वर्किङ डे आइतबारका दिन चलचित्रले 200 भन्दा बढी सो प्राप्त गर्दा 1 करोडसम्मको बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अहिले चलचित्र देशव्यापी रूपमा प्रदर्शनमा आउँदा पनि चलचित्र पूर्णबहादुरको सारङ्गीको सोलाई हलचल गर्न सकेको छैन। यद्यपि आज चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन उल्टियो भने चलचित्रको बक्स अफिसको भविष्य यात्रा बर्बाद हुनेछ, किनभने भोलिदेखि चलचित्रको सो बढ्छ अथवा घट्छ भन्ने आज वर्किङ डेबाट तय हुनेछ। त्यसैगरी यो चलचित्र स्वयं नायिका निता ढुङ्गानाको लगानीमा निर्माण भएको करिब करिब चलचित्रमा 6 करोड लगानी लागेको चलचित्रका निर्माता टिमले जानकारी दिएका थिए। चलचित्रमा लागेको लगानी निर्माता टिमले 25 देखि 30% डिजिटल राइट बेचेर रिकभर गरिसक्यो। त्यसैले चलचित्र ह्रस्व दीर्घलाई क्लिन हिट हुनको लागि 12 करोड कमाउनु पर्नेछ। 12 करोड कमाएपछि अनि मात्र चलचित्र क्लिन हिट साबित हुनेछ। त्यसपछि चलचित्रको सुपर हिट अनि ब्लकबस्टरको बाटो खुल्नेछ। ओभरअलमा भन्नुपर्दा चलचित्र ह्रस्व दीर्घले 3 दिनमा 3 करोड माथिको बक्स अफिस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। यसबारेमा डिस्ट्रिब्युटर तथा निर्माता टिमले छिट्टै नै बक्स अफिस कलेक्सन सम्बन्धी रिपोर्ट सार्वजनिक गर्ने नै छ। अनि तपाईहरूलाई चलचित्र ह्रस्व दीर्घ कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.